Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोविन्द भट्टराईसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसको अहिलेको हालत देखेर धेरै मानिसहरू दिक्क छन्। केही मानिसहरू खास गरी कङ्ग्रेसभित्रकै शेरबहादुर देउवा र त्यो अनुहार बोकेर र त्यस्ता खालका अनुहार बोकेर चुनावमा जान सकिँदैन भनेर चिन्तित देखिन्छ। स्वयं देउवा अस्पतालमा हुनुहुन्छ र उहाँ निस्किसकेपछि के गर्नुहुन्छ, के भन्नुहुन्छ हेर्न बाँकी छ। तर नेपाली कङ्ग्रेसभित्र एउटा बेग्लै माहौल देखिन्छ। हस्ताक्षर अभियान चलाउने, सभापतिलाई हटाउने, कम्तीमा पनि कार्यवाहक दिन लगाउने, नभए विशेष महाधिवेशन गर्ने, नभए अग्रिम महाधिवेशन गर्ने, तर सभापति हटाउने, किनभने यो अनुहार बोकेर चुनावमा जान सकिन्न भन्ने देखिन्छ। यो भनेको चाहिँ नि चुनावी हारजितको मात्रै कुरा नेपाली कङ्ग्रेसका युवाहरूले गरेका हुन् कि नेपाली कङ्ग्रेसको रिफर्मको कुरा गरेका हुन् या जेनजीको आन्दोलनको आत्मसात गरेका हुन् त? यो एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। र यो पक्ष रहिरहँदाखेरि यसका पक्षमा पनि कङ्ग्रेसमा मानिस देखिन्छन्, यसको विपक्षमा पनि देखिन्छन्, यसभित्रै पनि हटाउन त देउवालाई भन्दाखेरि पनि त्यहाँ दुई खालका मानिसहरू देखिएका छन्। कोही कार्यवाहक दिएर जाउँ भन्ने छन्, कोही विशेष महाधिवेशन गरौँ भन्ने खालका रहेका छन्। त के गर्न सक्छ काङ्ग्रेसले? अहिले जति उसँग समय उपलब्ध छ त ऊ के गर्न सक्दछ, त्यसमा हामी चर्चा गर्नेछौँ। सँगै अन्तरिम सरकार बनेको छ, फागुनको 21 गते उसलाई चुनाव गर्ने कार्ययोजना छ, उसलाई म्यान्डेट छ भनौँ। फागुनको 21 गते निर्वाचन भए त गजब भयो, भएन भनेदेखि के गर्ने? के नेपाली कङ्ग्रेस संसदको पुनर्स्थापनको बाटोमा जान्छ वा म्याद थप गरेरै भए पनि सरकारलाई अगाडि बढाउने र चुनाव गराउने र त्यसमा मद्दत गर्ने बाटोमा जान्छ त? आज हामी यसमा पनि विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यो ठुलो आन्दोलन भयो, वास्तवमा धेरै ठुलो आन्दोलन, 2 दिनमा त काया पलट नै भयो। सम्भवतः तपाईँहरूले कल्पना पनि गर्नुभएको थिएन, देशमा कसैले पनि त्यस्तो ठुलो कल्पना गरेका थिएनन् होला।
हजुर,
अब गफै गर्नु त ठुलो कुरा भएन, मैले 5 वर्ष अगाडि भनेको थिएँ, 2 वर्ष अगाडि भनेको थिएँ भन्नु त ठुलो कुरा भएन। यो जेनजीको आन्दोलनले तपाईँको पार्टी नेपाली कङ्ग्रेसलाई चाहिँ नि के शिक्षा दियो?
अब यस्तो भयो, हामीले त नेपालको अहिलेसम्म चाहिँ सबै परिवर्तनको नेतृत्व चाहिँ ग्राउन्डमा चाहिँ नेपाल विद्यार्थी सङ्घले ल्याएको थियो। अब तपाईँको चाहिँ पार्टीगत रूपमा चाहिँ नेपाली कङ्ग्रेसले सबै चाहिँ आन्दोलनको लिडरसिप ल्याएको थियो र अहिले चाहिँ जेनजी त्यो 28 मुनिको चाहिँ समूहमा चाहिँ त्यो नेतृत्व चाहिँ यो आन्दोलनमा चाहिँ अहिले गएको अवस्था छ। अब यसले के देखाउँछ भने हामीलाई पर्सनल्ली चाहिँ नेपाल विद्यार्थी सङ्घको सङ्गठन चाहिँ भयानक कमजोर भएको, मान्छेहरू त्योसँग नजोडिएको र चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ राजनीतिको बारेमा चाहिँ जसरी चाहिँ नेवी सङ्घले चाहिँ चेतना चाहिँ जगाउनु पर्थ्यो विद्यार्थीहरूको बिचमा, त्यो समूहमा चाहिँ त्यो चाहिँ गर्न नसकेको कारणले गर्दा चाहिँ अहिले जिएनजीको चाहिँ नाम आएको मलाई लाग्छ। तपाईँको हजुर
ए यदि नेपाल विद्यार्थी सङ्घ चाहिँ भाइब्रेन्ट भएको भएदेखि
स्ट्रङ भइरहेको भएदेखि अब तपाईँको चाहिँ कलेजको चाहिँ हरेक चाहिँ सेक्सनहरूमा चाहिँ उनीहरूको कमिटी हुन्थ्यो र नेवी सङ्घमा नरहेका मान्छेहरू चाहिँ अखिलमा पनि रहन्थे र चाहिँ हामीले चाहिँ विगतको चाहिँ जति पनि चाहिँ निर्वाचन युनियनकोदेखि जति हेऱ्यौँ त्यसमा चाहिँ उनीहरूकै बाहुल्यता वर्चस्व थियो। र अर्को कुरा चाहिँ त्यो भयो। अर्को कुरा चाहिँ मेजर इस्युहरूमा चाहिँ विद्यार्थीहरूले चाहिँ लिड नगरेको कारणले पनि चाहिँ यो जिएनजी भन्ने चाहिँ उमेर समूह चाहिँ अगाडि आएको भन्ने लाग्छ। जस्तो हाम्रो टाइममा म पनि नेवी सङ्घको सभापति हो, विद्यार्थीको एजेन्डाहरू होइन, देशको चाहिँ एजेन्डाहरू चाहिँ जस्तो करप्सनकै कुरा पनि मैले चाहिँ आफ्नै पार्टीका चाहिँ पार्टीको सरकार हुँदा चाहिँ देशव्यापी रूपमा चाहिँ भ्रष्टाचार विरोधी अभियान चाहिँ नेवी सङ्घकै ब्यानरमा चाहिँ म सभापति हुँदा मैले नै सुरु गरेँ।
म त महँगी नियन्त्रणदेखि लिएर स्कुलको भर्ना शुल्कदेखि सारा कुरामा विद्यार्थीहरूको,
वास्तवमा चाहिँ महँगीको पनि हो, एकदम महँगीमा पनि हामीले हस्ताक्षर क्याम्पेनिङ गरेर बुझायौँ होइन, हामीले तपाईँको चाहिँ विद्यार्थीको चाहिँ हकहितको लागि लाग्यौँ।
तपाईँहरूको पालामा चाहिँ स्कुल गाडीको भाडा घटाउने पनि तपाईँहरूले आन्दोलन गर्नुहुन्थ्यो है,
हजुर हो, घटाउने तपाईँको विद्यार्थीलाई कन्सेक्सन चाहिँ दिने, त्यो पनि चाहिँ हामीहरूले नै गराएको वास्तवमा चाहिँ।
दिने है। मतलब अहिलेको पार्टीको कान्छो पुस्ताहरूले आन्दोलनको कुनै पनि फ्रन्ट मोर्चाको नेतृत्व गरेनन्,
हजुर, कुनै पनि तपाईँको विद्यार्थीको हितमा चाहिँ लिड गर्ने खालको चाहिँ आन्दोलन चाहिँ कसैले पनि गरेन, न नेवी सङ्घ न अखिल हो, जिएनजी भन्ने चाहिँ आयो।
त्यसकारण जेनजी आयो।
नत्र त महँगी त अहिले कमन एजेन्डा हो नि त महँगी तपाईँको
तर चाहिँ तपाईँको पार्टीका भातृ संस्थाहरू त छन् नि,
नै। भातृ संस्थाहरू त छन् तपाईँको, अहिले अनगिन्ती संस्थाहरू छन् तपाईँको, एउटा मात्र होइन, तपाईँले अहिले नामै लिएर लिन नसक्ने चाहिँ संस्थाहरू पनि छन् र शुभेच्छुक संस्थाहरू पनि छन्।
तिनको काम के हो?
अब त्यसमा चाहिँ के रहेछ भने एउटा चाहिँ उत्पादन चाहिँ चेतनाको उत्पादन भनौँ न, राजनीतिक चेतनाको जग चाहिँ विद्यार्थीहरूमा चाहिँ बसाउने काम चाहिँ नेपाल विद्यार्थी सङ्घ र चाहिँ अखिलकै थियो वास्तवमा चाहिँ।
यदि तिनले तपाईँले भने जस्तो अहिले महँगी सबैभन्दा ठुलो मुद्दा छ, भ्रष्टाचार अर्को त्योभन्दा ठुलो मुद्दा छ, त्यो मुद्दामा यिनीहरूले नेतृत्व गर्न नसक्नुको पछाडिको कारण चाहिँ यिनीहरू चाहिँ नेताबाट टीका लगाएर त्यो संस्थाको प्रमुख हुने अथवा चाहिँ पदाधिकारी हुने, अनि त्यो नेताकै वरिपरि भजन गाउँदै जय नेपाल जय नेपाल गर्दै हिँड्ने भएर हो त त्यस्तो भएको?
हो हो, एकदम एकदम हो, एकदम एकदम हजुर। त्यो पनि एक किसिमले चाहिँ त्यो कार्यक्रमहरू त आफूले तय गर्नु पर्यो नि त। त्यो चाहिँ सङ्घको चाहिँ समितिले, सङ्घको सभापतिले अहिलेमा चाहिँ के कार्यक्रमहरू चाहिँ एजेन्डा चाहिँ सेट गरेर कसरी जाने भन्ने चाहिँ तय हुनु पर्यो।
किन गर्दैनन् त?
अब त्यो चाहिँ भइरहेको छैन वास्तवमा चाहिँ।
किन त?
त्यो चाहिँ अब त्यसमा विभिन्न कारण होला, एउटा त बोल्दाखेरि गाह्रो हुन्छ भन्ने होला, तर विद्यार्थीको हकहितको लागि चाहिँ लाग्दा त चाहिँ के गाह्रो भने अब कहिलेकाहीँ पजनीमा परिहाल्ला, के होला, विघटनमा परिहाल्ला भन्ने पनि हुनसक्छ।
मतलब गाह्रो हुन्छ भने मतलब तपाईँहरूले बोल्दा गाह्रो हुँदैन थियो?
तर त्यो हामीले त बोल्यौँ, हामी त नेताहरू नै राखेर, गणेश मानजी, किसुनजी, गिर्जाउ नै राखेर हामी त मञ्चमै पनि हाम्रो कुराहरू हामी निर्धक्कसँग राख्यौँ।
गाह्रो भएन तपाईँलाई?
होइन, हामीलाई गाह्रो हुन्थ्यो, गाह्रो भए पनि हामी त्यो कुरालाई फेस गर्थ्यौँ। नेताहरूलाई कि त हामी कन्भिन्स गर्थ्यौँ कि त उहाँहरूले हामीलाई कन्भिन्स गर्नुहुन्थ्यो। हामी चाहिँ त्यो अवस्थामा थियौँ। दोहोरो कुरा एकदमै चाहिँ कुरा राख्ने, कन्भिन्स हुने, अनि कसरी जाने, अथवा यो एजेन्डा हामीले सेट गऱ्यौँ, यसमा पार्टीको पनि सपोर्ट चाहियो, ब्याक सपोर्ट भन्ने चाहिँ हामीले गर्यौँ।
अस्तिताका यो जेनजीको आन्दोलनभन्दा अगाडि एमालेमा एउटा झोले भन्ने अभियान चल्यो नि, पार्टीका भातृ संस्थाहरू चाहिँ झोले टिके भएको हुनाले यस्तो भयो त?
हजुर, होइन, यस्तो हो तपाईँको एउटा त कुरा के छ भने झोले भनेको त अब वास्तवमा विचार, सिद्धान्त, आदर्शसँग नजोडिएको र खालि झोला मात्रै बोक्नुलाई झोले भनिन्छ जस्तो लाग्छ मलाई, भरिया भनिन्छ।
भरिया
जस्तो अब पार्टीमा त जस्तो चाहिँ अब हामी त एउटा विचारको लागि होइन, डेमोक्रेसीको लागि, एउटा निष्ठाको लागि होइन, राजनीति समाजसेवा हो र यसलाई देशको चाहिँ परिवर्तनमा चाहिँ लाग्नुपर्छ भनेर पञ्चायतकालैदेखि चाहिँ हामीहरू लाग्यो वास्तवमा।
यसको
हामी त त्यो र त्यो काङ्ग्रेसको चाहिँ सिद्धान्तको लागि त मान्छेहरू सादात पनि भए होइन, मान्छेहरू मारिए पनि, त उनीहरू त एउटा त्यो चाहिँ सिद्धान्तसँग जोडिएर आएको कुरा चाहिँ त्यो चाहिँ झोले होइन।
मतलब यो अहिले
हेर्नुहोस्, अब जसको सिद्धान्तै छैन, विचारै छैन,
यो भातृ संस्था अथवा शुभेच्छुक संस्थामा रहेकाहरू चाहिँ नि यी विचारविहीन झोले नै रहेछन्।
नै उनीहरूको विचार त अब नेवी सङ्घको छ, राष्ट्रियता, प्रजातन्त्र होइन, समाजवाद, विद्यार्थी एकता नभएको कुरा हो।
त्यसो यो त भन्ने कुरा त छँदैछ।
र अब कतिपय त को त कुनै विचार पनि नभएको संस्था पार्टीहरू पनि छन् होइन, अब त्यो त अहिले हामीले हेरिरहेकै छौँ। तर चाहिँ त्यो अनुसारको चाहिँ वर्क चाहिँ भएन वास्तवमा भन्ने मलाई लाग्छ।
तपाईँले अघि भनेको एउटा कुरा चाहिँ मलाई घत लागेको कुरा चाहिँ यी पार्टीहरू, ठुला पार्टीहरू कङ्ग्रेस, एमाले जस्ता पार्टीका भातृ संस्थाहरू नेवी सङ्घ, अखिल जो थिए र ती एकदमै एकदमै मुखरित थिए र एकदमै चलायमान पनि थिए।
हजुर, हो, एकदमै एकदम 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 एकदमै एकदम चलाए मान्छे।
तिनीहरू जब ओझेलमा परे अनि यी जेनजीहरू बिचरा उनीहरूसँग राजनीतिसँग त्यत्रो ठुलो साइनो सम्बन्ध पनि थिएन नि त, त उनीहरू यसरी आए
एकदम छैन तपाईँको। अब उनीहरूको राजनीतिसँग साइनो पनि थिएन, उनीहरू कुनै सत्ता परिवर्तनको लागि आन्दोलन पनि गरेका थिएनन् त्यो भएर, र व्यवस्था परिवर्तन पनि उनको एजेन्डा थिएन, संविधान परिवर्तन पनि उनको एजेन्डा थिएन।
थिएनन्,
उनको खालि दुईटा एजेन्डा थियो, सामाजिक सञ्जालको चाहिँ तपाईँको चाहिँ नियन्त्रण खुला गर र चाहिँ करप्सन चाहिँ ज्यादा भयो, यो चाहिँ यसलाई चाहिँ नियन्त्रण गर अथवा हटाऊ भन्ने थियो उनीहरूको तपाईँ।
नियन्त्रण खुल्ला गर्ने। तर अब यसले एउटा कुरा के स्थापित गरिदियो भने, जो तपाईँहरूलाई पनि मद्दत गर्छ होला यसले सायद, कि यो त्यही उही पुरानो सडे गलेको नेता 50 सालदेखि अहिलेसम्म पनि त्यही पात्र छ, त्यही पात्रको अनुहार टेलिभिजनमा देखिन्छ, पत्रिकामा त्यसैको फोटो छापिन्छ, त्यसैलाई तपाईँले हजुर नमस्ते गर्नुपर्छ, गरेन भनेदेखि तपाईँले टिकट पनि पाउनुहुन्न, तपाईँलाई काहीँ कुनै अवसर पनि प्राप्त हुँदैन, त्यसलाई हटाऊ, त्यो अनुहार चाहिँ हुँदैन भन्ने कुरा त स्थापित गरिदियो नि यो जेनजीको आन्दोलनले।
हजुर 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 हजुर।
तपाईँहरूलाई ठुलो मद्दत भएन?
नै यस्तो भयो, त्यो चाहिँ सायद चाहिँ मान्छेहरूले त्यो कुरा सोचेको थियो होला नि होइन, त्यो कुरा चाहिँ स्थापित गरेन तपाईँ।
कसरी?
किन भन्दाखेरि चाहिँ बुढाहरू नै खोजेर तपाईँले चाहिँ जब चाहिँ सरकार निर्माण गर्नुभयो भने जेएनजीको आन्दोलनको जगमा उभिएको यो सरकार हो नि त, त्यो कुरा त होइन रहेछ नि त। त्यो चाहिँ जेएनजी जसले आन्दोलन चाहिँ स्टार्ट गरे त्यो कुरा त होइन रहेछ। अब बाहिरको मान्छेहरूले भनिदिने कुरा अर्कै विषय रहेछ भनेपछि त जेएनजी हामी 28मा मुनिकै मान्छेले हामी सरकार लिड गर्छौँ, हामी चलाउँछौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, देश चलाउँछौँ होइन, हामी चाहिँ देश विकास गर्छौँ, डेमोक्रेसीलाई अझै चाहिँ हामी चाहिँ राम्रोसँग लिड गर्छौँ भन्ने कुरा त देखिएन नि त तपाईँ।
यदि त्यसो हो भनेदेखि होइन, यदि त्यसो हो भनेदेखि तपाईँहरू नेपाली कङ्ग्रेस नै शेरबहादुर देउवाको त्यो 80 वर्षको अनुहार बोकेर पर्सि फागुन 21 गते चुनावमा जान सक्नुहुन्छ?
किन भन्दा किन देखिएन भने हजुर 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 हजुर। अब यस्तो छ, अब यो त बिचमा चाहिँ यो इभेन्ट आयो होइन, अहिले त यो बिचमा आयो नि त, जेएनजीको चाहिँ यो आन्दोलन चाहिँ बिचमा आयो। र अब देउबाजी चाहिँ यसै पनि चाहिँ रिटायरमेन्टमा जाने मान्छे हो। हाम्रो चाहिँ पार्टीको विधानले चाहिँ दुईचोटिभन्दा ज्यादा चाहिँ सभापति हुन नपाउने व्यवस्था गरेको छ। उहाँ यसै रिटायरमेन्टमा जाने मान्छे हो, उहाँ यसै रिटायरै चाहिँ तपाईँको चाहिँ हुनुहुन्थ्यो वास्तवमा। यो चाहिँ घटना नआएको भए नि उहाँ रिटायरै हुनुहुन्थ्यो। अब चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब यो आइसके पछाडि चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ अर्को विषय छ। अब हाम्रो 26 गते चाहिँ सेन्ट्रल कमिटीको पनि बैठक छ।
ए उहाँको भनेपछि शेरबहादुर देउवाको रिटायरमेन्ट चाहिँ नि फिक्स थियो
हजुर, त्यो फिक्स थियो, दुईचोटि भन्दा हुन नपाउने भएपछि फिक्सै थियो नि तपाईँ।
भनेपछि त्यसो भए अस्ति महामन्त्रीजीले मनाउने हो, फकाउने हो, नभए अघि बढ्ने हो भनेर त्यस्तो निर्मम स्टेटमेन्ट किन दिनुभयो त?
न यस्तो छ, अब विशेष अधिवेशन चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा उठाउनु भएको छ होइन। अब अहिले पार्टीभित्र चाहिँ 4-5 वटा चाहिँ विचारहरू चाहिँ अहिले चाहिँ निस्किरहेको भइरहेको अवस्था छ। अब आवधिक निर्वाचन किन नगर्ने र आवधिक चाहिँ तपाईँले गर्दा गर्दै चाहिँ विशेष महाधिवेशन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो भन्ने पनि एउटा विचार पनि छ। र अब आवधिकै निर्वाचन चाहिँ हुनु पर्यो र त्यसलाई चाहिँ सबै तलदेखि माथिसम्मको मान्छेहरू लाग्यो भनेदेखि चाहिँ तपाईँ चाहिँ यो चाहिँ टाइममै गर्न सकिन्छ।
आवधिक निर्वाचन भने मतलब चाहिँ नि महाधिवेशन होइन, बुझ, आवधिक त्यो भने कहिले हुन्छ?
आवधिक महाधिवेशन, आवधिक महाधिवेशन नै तपाईँ गर्न सक्ने। अब यो त यही मक्सिरमा पुसमा तपाईँले गर्न सक्नुहुन्छ नि त।
अहिले तपाईँ र म असोजमा कुरा गरिराखेका छौँ।
हजुर हजुर हजुर।
कार्तिक मङ्सिर 2 महिनाको बिचमा तपाईँहरूले 77वटा जिल्लाहरूको अधिवेशन, तपाईँहरूको सक्रिय सदस्य, महाधिवेशन प्रतिनिधि सम्पूर्ण सकाएर कसरी सक्नुहुन्छ र?
अब यस्तो छ तपाईँको, हाम्रो चाहिँ 2 वर्ष अगाडिदेखि नै चाहिँ क्रियाशीलको कामहरू चाहिँ भइरहेछ, रिनु को कामहरू, वितरणको कामहरू गरिरहेछ। अब तपाईँले त्यसलाई चाहिँ अब अहिले हामीले चाँडै सकाउनु पर्यो भनेर सेन्टर कमिटीदेखि जिल्ला वार्डसम्मको मान्छे चाहिँ एकैचोटि क्रियाशील भइदियो भने तपाईँले चाहिँ एक महिनामा के अरे क्रियाशीलको सदस्यता बाँडेर भ्याउनुहुन्छ तपाईँको। र तपाईँको क्रियाशीलको काम सकिने बित्तिकै हाम्रो महाधिवेशनको चाहिँ मेजर काम चाहिँ सकिन्छ तपाईँको।
त्यो क्रियाशील सदस्यको सदस्यता सम्बन्धी विषय टुङ्गो लगाउने कसको हातमा छ?
हजुर,
सभापति, महामन्त्री, सहमहामन्त्री?
अहिले त महामन्त्रीजीकै चाहिँ संयोजकत्वमा एउटा कमिटी छ, त्यसले होइन हाम्रो गगनजीकै संयोजकत्वमा चाहिँ त्यो चाहिँ कमिटी छ, त्यसले टुङ्गो लाउने विषय हो।
महामन्त्री पनि दुईटा हुनुहुन्छ, एक नम्बर महामन्त्रीकै हातमा छ।
र मलाई के लाग्छ भने तपाईँले 2 महिनामा चाहिँ यो पुरै काम
भनेको गगनजीको कमिटीले काम अगाडि बढाउने बित्तिकै मङ्सिरमै
होइन, काम त अहिले भइरहेछ, त्यसलाई सम्पन्न गर्ने बित्तिकै किन भन्दाखेरि क्रियाशीलको चाहिँ काम सकिने बित्तिकै खालि तालिका मात्रै प्रकाशन गर्दै हुन्छ तपाईँ।
ए, यसको लागि चाहिँ सभापति शेरबहादुर देउवा इच्छुक हुनुपर्छ कि उहाँको अनिच्छाको बावजुद पनि गर्न सकिन्छ?
हजुर नै, अब यसमा यस्तो यो कस्तो छ भने अब अहिलेको अवस्थामा काङ्ग्रेस पार्टीलाई युनाइटेडै गरेर राख्नुपर्ने हो, पर्ने आवश्यकता छ। उहाँ त अब रिटायरै सभापति हो नि त। अब त्यसले गर्दाखेरि चाहिँ यो सेन्टर कमिटीबाटै चाहिँ यो कुराको चाहिँ टुङ्गो लगाउँदा चाहिँ बेस हुन्छ तपाईँ।
यहाँ म एउटा के देख्छु भने, मत अलिकति बाजिएको म के देख्छु भने तपाईँले जस्तो नियमित अधिवेशन नै गर्न सकिन्छ मङ्सिरमा, अलिकति खालि अलिकति जोस निकाल्नु पर्यो, जाँगर निकाल्नु पर्यो भन्ने मात्रै तपाईँको
हजुर एकदम एकदम अलिकति जोस निकाल्नु पर्यो। तलदेखि वडासम्मको चाहिँ सबै साथीभाइ कमिटीहरू चाहिँ एकदम परिचालित भयो भने तपाईँ मङ्सिरमा पनि अधिवेशन गर्न सक्नुहुन्छ।
तपाईँ त्यो भन्दै हुनुहुन्छ। तर अर्ली महाधिवेशन गरौँ, अग्रिम महाधिवेशन गरौँ अथवा विशेष महाधिवेशन गरौँ, यो चाहिँ किन भनिराखेको छ त?
विशेष महाधिवेशन नै, विशेषको पनि आखिरी हुने त्यही हो। तपाईँको विशेष महाधिवेशनको के छ भने महाधिवेशनको चाहिँ त्यो 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरू पुर्याएर अनि चाहिँ त्यो सेन्ट्रल कमिटीमा दर्ता गरेको 3 महिनाभित्रमा चाहिँ त्यो गर्ने भनेको छ अधिवेशन, होइन? त्यो विशेष महाधिवेशनको कुरा पनि त्यही हो। अब तपाईँले 3 महिनामा त यताको काम सकाउन पनि सक्नुहुन्छ नि।
यता त्यो महाधिवेशनको लागि, विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियान पनि त सँगसँगै चलिराखेको छ नि होइन?
त्यो म सुनिरहेको छु, कहीँ अब सुनिरहेको छु।
मतलब तपाईँको काहीँ हस्ताक्षर,
नै मसँग यसको बारेमा कसैले कुरा पनि गरेको छैन, मैले अलि सुनेको विषय मात्रै हो।
मतलब तपाईँ त्यसमा त्यति सहमत कन्भिन्स हुनुहुन्न,
मलाई कसैले कुरै गरेको छैन यो बारेमा।
मतलब तपाईँलाई त्यति चित्त बुझाएको?
नै यस्तो हो तपाईँको, अब म त रेगुलरै गर्न सकिन्छ भने विशेष किन चाहियो र भन्ने कुरा पनि हो। अब नसकिने अवस्था के हो? अब यो 26 गते त मिटिङै छ, त्यसमा पनि छलफल होला।
यो एउटा पक्ष हो, नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने एउटा पक्ष हो।
हजुर एकदम एकदम
दोस्रो अर्को म के पक्ष देख्छु भने फागुनमै निर्वाचन गर्ने हो भने, जस्तो त्यो त डेट डिक्लेयर भएपछि त गर्ने हो भन्ने पनि भएन, गर्ने भन्ने कुरा भयो होइन।
हजुर
त्यो गर्नको लागि गर्दाखेरि अहिले अधिवेशन नगरेर शेरबहादुर देउवाकै हातबाट टिकट वितरण गरेर उहाँकै हस्ताक्षरबाट मान्छे पठाउँदाखेरि अथवा उहाँ नै सभापति भएर जाँदाखेरि चाहिँ चुनाव जित्न सकिन्न भन्ने चाहिँ नेपाली कङ्ग्रेसको सोलो डोलो बुझाइ हो।
हजुर नै अब यस्तो छ, अब अहिले चाहिँ जेएनजीको कारणले पनि अलि चेन्जको चाहिँ कुराहरू त उठिरहेकै छ होइन। अब चाहिँ यसमा चाहिँ जे गर्ने हो, अब त्यसको लागि त पार्टी सभापतिलाई नै कुरा गरेर कन्भिन्स पनि तपाईँ गर्न सक्ने हुनुभयो होइन। अब उहाँको पनि ओपिनियन के छ, उहाँ त घाइतेको भएर अहिले पनि तपाईँको चाहिँ ट्रिटमेन्टकै क्रममा हुनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ निर्वाचनमा जानुपर्ने पार्टीले चाहिँ अब चाहिँ जे कुरा गर्ने हो नि त्यो चाहिँ सर्वसम्मतिबाट नै सेन्टर कमिटीबाट नै गरिनुपर्छ र बाहिर बाहिरको दबाब चाहिँ भन्दा पनि सेन्टर कमिटीबाटै नै फाइनल गरेर जाँदा चाहिँ बेस हुन्छ।
मलाई एउटा कुरा चाहिँ क्लियर उत्तर दिनुहोस् न। यहाँनिर महामन्त्री, दुवै महामन्त्रीहरूको स्टेटमेन्ट तपाईँले सुनिहाल्नु होला, 4-5वटा वक्तव्यहरू लगातार एउटा दुईवटा तिनवटा पाँचवटा आएको छ।
हजुर हजुर
सुरुवाती वक्तव्यहरूमा त सभापतिमाथि भएको साङ्घातिक हमलाको निन्दा पनि गरिएको छैन।
हजुर
त्यो खैर त्यो उहाँहरूको निजी विषय हो, निजी विषय नै भनिदिउँ, अब हुन त होइन तर हो भनिदिउँ। तर महाधिवेशनमा चाहिँ नि शेरबहादुर देउवालाई हटाएर तिनको ठाउँमा अर्को अनुहार लिएर जाउँ भन्ने चाहिँ दुइटै महामन्त्रीहरूको एकै मत हुनु भनेको अथवा दुइटै महामन्त्री एउटै पोइन्टमा आउनु भनेको मतलब चाहिँ नि पार्टीलाई जिताउनु पर्छ भन्ने अभिप्राय हो कि यो नेतृत्वको हानाथापी छिट्टै लिइहालौँ भन्ने चाहिँ नि दौडधुप हो यो?
नै अब यसमा चाहिँ यस्तो छ, अब पार्टी जित्नका लागि त तपाईँ पार्टी सङ्गठन चाहिँ चुस्त दुरुस्त हुनु पर्यो नि होइन। त्यो दुरुस्त चाहिँ चुस्त दुरुस्त चाहिँ पार्टी सङ्गठन हुनु पर्यो, त्यो एकै दिनमा हुने विषय पनि छैन। एउटा चाहिँ त्यो कुरा भयो। अर्को चाहिँ निर्वाचन जित्नलाई तपाईँले एउटा वेब चाहिँ निर्वाचनको अगाडि चाहिँ क्रिएट गर्नु पर्यो होइन। त्यस्तो किसिमको एकदमै वेब क्रिएट गरेर मतदाता एकदम आकर्षित हुने एउटा चाहिँ त्यो कुरा भयो। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब अहिलेको अवस्था के हो त नि तपाईँ, हाम्रो अहिलेको अवस्था के हो, अरू पार्टीहरूको अवस्था के हो होइन, नयाँ आएकाहरूको अवस्था के हो र चाहिँ अब यसको त चाहिँ एकदम डिपली चाहिँ मूल्याङ्कन त सेन्ट्रल कमिटीबाटै गरेर नै जानुपर्ने हुन्छ।
महामन्त्रीहरू छिट्टै नेतृत्वमा पुग्नको हतारिएको देख्नुभयो तपाईँले?
नै अब नेतृत्वमा पुग्ने त इच्छा होला, सबैलाई इच्छा हुन्छ, त्यो त केही कुरा भएन। अब तर तपाईँले चाहिँ नेतृत्वमा पुग्दा पुग्दै पनि पार्टी सङ्गठनलाई पनि मजबुत हुने गरेर चाहिँ तपाईँले लानु पर्छ।
अहिले सभापतिजी चाहिँ अस्पतालमा उपचार गराइराख्नु भएको बेलामा चाहिँ नि मनाउने हो, फकाउने हो, नभए चाहिँ अगाडि बढ्ने हो भने मतलब चाहिँ हटाइदिने हो, यही बेला हो भन्ने चाहिँ त्यो भाव त त्यही आयो नि त।
नै अब त्यो अब उहाँहरूले चाहिँ के भन्नुभयो, मैले त खालि त्यो बाहिर मात्रै सुने हो, मसँग चाहिँ त्यस्तो कुरा भएको छैन।
तपाईँको बुझाइ के हो?
अब चाहिँ होइन, छोड्ने मान्छेलाई पनि चाहिँ अब सम्मानजनक चाहिँ बिदाई त त्यो हुन जरुरी छ होइन। प्रेसरै धेरै चाहिँ गरेर मात्रै पनि त्यो कुरा हुने कुरा भएन।
प्रेसर धेरै दिनुको कारण चाहिँ के हो त?
अब तपाईँको चाहिँ अब यसमा चाहिँ अब विभिन्न अरू पनि विकल्पहरू छन् वास्तवमा चाहिँ।
होइन, प्रेसर धेरै दिनुको कारण चाहिँ के त?
अब विशेष र चाहिँ आवधिक महाधिवेशनभन्दा अरू पनि विकल्पहरू पनि।
जुन सभापतिले म अब सभापति हुन्न भनेर अलरेडी घोषणा गरिसकेको छ र विधानले पनि उहाँलाई सुविधा दिँदैन, त्यो सभापतिलाई अहिले छोड भरे छोड भन्नुको अर्थ चाहिँ यो जेनजीको आन्दोलनबाट चाहिँ नि अलिकति त्योसँग लाइन मिलाएको कि अथवा चाहिँ नि
हजुर हो, दिँदैन नै। अब उहाँहरूलाई चाहिँ अलि युवा आयो भने अब भोट बढ्छ भन्ने पनि होला उहाँको त्यस्तो होला भन्ने लाग्छ मलाई।
तपाईँलाई के लाग्छ?
अब अलिकति अब चाहिँ काङ्ग्रेसभित्र चाहिँ धेरै थोर रिफर्म त तपाईँ गर्नै पर्ने हुन्छ है त्यो। अब हामीले चाहिँ अब यो निर्वाचन चाहिँ हामीले चाहिँ फेस गर्नुपर्ने पनि छ। अब हुन त चाहिँ यसमा पनि दुई तिन खाले चाहिँ विचार आइरहेछ। म चाहिँ यो निर्वाचन चाहिँ फागुनको चाहिँ मा चाहिँ पार्टीले पार्टिसिपेट गर्नुपर्छ भन्नेमा चाहिँ छु वास्तवमा चाहिँ।
यसमा पनि दुईटा विचार देखियो। एउटा चाहिँ फागुनको 21 गते निर्वाचनकोमा भाग लिउँ भन्ने तपाईँले जुन प्रकट गर्नुभयो मत, एउटा त्यो विचार भयो।
हजुर
दोस्रो चाहिँ नि फागुनमा त चुनाव हुँदै हुँदैन, चुनाव नहुने भइसकेपछि संसद पुनर्स्थापनाको बाटोमा जानुपर्छ, त्यसपछि चाहिँ नि एउटा सरकार ठुलो दल भएको हुनाले नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्छ र त्यसले निर्वाचन गराउँछ भन्ने अर्को मत देखियो फेरि।
हजुर। अब यस्तो छ तपाईँको अहिले त तपाईँको पार्लियामेन्ट त डिजोल्युसनमा छ होइन, भङ्ग भइसक्यो।
हो,
अब तपाईँले चाहिँ संविधान चाहिँ यथावत छ, संविधानलाई चाहिँ लिकमा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि चाहिँ यो निर्वाचन चाहिँ एकदमै जरुरी छ। अब फागुनको निर्वाचन चाहिँ एकदमै जरुरी छ र यसमा सबै दलहरूले पार्टिसिपेट गर्दाखेरि उत्तम हुन्छ भन्ने मलाई लाग्छ। र यदि यो सरकारले चाहिँ फागुनमा चाहिँ निर्वाचन गर्न सकेन भने संसद पुनर्स्थापनाको एजेन्डा पनि त्यो चाहिँ अगाडि सार्नुपर्ने हुन्छ। किन भन्दा भ्याकुममा त देश रहन सक्दैन नि त तपाईँको।
त्यसमा अर्को विकल्प छ नि, जस्तै फागुनमा यो सरकारले निर्वाचन गर्न सकेन भने राष्ट्रपतिले आवश्यकताको सिद्धान्त भन्दै अर्को 2 महिना, 3 महिना, 6 महिना कति हो थप गर्न सक्ने।
हजुर नै त्यो तपाईँको अब थप गर्न सक्ने 1-2 महिना, अब हिमाली जिल्लातिरको अवस्था होइन, त्यहाँ हिउँ परिरहेको यस्तो कारणले अब एक हप्ता 2 हप्ता 15 दिन होइन, त्यो सबै पक्षसँग नेगोसिएसन भएर थपिने विषय अर्कै कुरा हो। तर यो सरकारले चाहिँ यदि निर्वाचन गर्न सकेन भने हुने चाहिँ संसद पुनर्स्थापना नै हो। त्यही भएर पहिलो चाहिँ निर्वाचन, दोस्रो संसद पुनर्स्थापना। निर्वाचन भएन भने संसद पुनर्स्थापनाको एजेन्डामा चाहिँ जानुपर्छ।
ए पहिलो शर्त फागुन 21 मै निर्वाचन, यदि
निर्वाचन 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 यो सरकारले गराउन सकेन भने
भने पुनर्स्थापना।
पुनर्स्थापना भन्दा अरू बाटो चाहिँ म देख्दिनँ तपाईँ।
पुनर्स्थापनाले अर्को गन्जागोल ल्याउँदैन।
नै निर्वाचन नभएपछि त के गर्ने तपाईँ? देशमा निर्वाचनै भएन, यो सरकारले गराउनै सकेन भनेदेखि त अब तपाईँले चाहिँ यो सरकार त निर्वाचन गराउन आएको न हो, जब उसले त्यो जिम्मेदारी नै पुरा गर्न सकेन भने त तपाईँको संसद पुनर्स्थापना बाहेक के होला र तपाईँ?
जेनजीको आन्दोलन चाहिँ नेपालका राजनीतिक पार्टीहरू, यसमा तपाईँलाई केन्द्रमा राखेर, तपाईँको पार्टीलाई केन्द्रमा राखेर चर्चा गरौँ, पार्टीहरूले पाठ चाहिँ कति सिकेका छन् कि हामीले गल्ती गरेछौँ, हामीले जनताको मन छाम्न सकेनछौँ, हामी मैमत्त भएछौँ, यो कति महसुस गरेका छन्?
हजुर नै अब त्यो त महसुस गर्नुपर्ने नै हो तपाईँको।
अथवा अझै पनि उयो हट छ कि हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ, यो 4-6 महिनाको सरकार हो, त्यसपछि आउने हाम्रै हातमा सत्ता हो भनेर अझै पनि त्यो घमण्ड फुर्ती
नै अब त्यस्तो त अब सत्ता पनि हेर्नुहोस्, अब कोलिसन सरकार थियो, हामीले चाहिँ जे प्रयोजनको लागि सरकार निर्माण गऱ्यौँ नि त्यो चाहिँ निर्वाचन प्रणालीको संशोधनको एजेन्डा चाहिँ ओलीजीले पनि अगाडि सार्नु भएन वास्तवमा। त्यसमा गोलमटोल गोलमटोल नै गरिदिनु भयो उहाँले। र चाहिँ ल काङ्ग्रेसले त हामीले पनि सेन्ट्रल कमिटीमा हामीले पनि पटक पटक त्यो कुरा उठायौँ।
काङ्ग्रेसले प्रेसर गर्न सक्नु पर्थ्यो नि।
पार्टीले नै डायलग स्टार्ट गर्नु पर्यो भनेर पनि गऱ्यौँ अरू दलसँग। त तपाईँको चाहिँ के छ भने यो निर्वाचन प्रणाली हजुर नै अब सिक्नुपर्छ।
मतलब पार्टीहरूले पाठ चाहिँ सिकेका छन् भन्ने
यो निर्वाचन प्रणाली तपाईँले राखिन्जेलसम्म चाहिँ यसले गर्ने भनेको चाहिँ डेमोक्रेसीको बदनामी नै हो, यसले बढाउने भनेको करप्सन नै हो तपाईँको, र यसले ल्याउने भनेको व्यथिति नै हो तपाईँको। यो निर्वाचन प्रणाली जबसम्म हामी राख्छौँ यसले गर्ने कुरा त्यही हो। र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मान्छेहरूले चाहिँ अब डाइरेक्ट चाहिँ निर्वाचित चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री भन्ने चाहिँ कोणबाट पनि मान्छेहरूले चाहिँ विश्लेषण गर्न थालेका छन्।
प्रधानमन्त्रीको
किन भन्दा यो चाहिँ अस्थिरता ल्यायो तपाईँको। र यसले अब तपाईँको करप्सन पनि एकदमै भेग कुरा छ। करप्सन कसरी कन्ट्रोल गर्ने, निकायहरू त छन्, सबै मान्छे करप्सन कन्ट्रोल भनिरहेको हुन्छ, तर करप्सन भइरहेछ किन तपाईँ भन्दा त अब चाहिँ अब हुन त सबै देशमा धेरथोर करप्सन हुँदो रहेछ। इन्टरनेसनल चाहिँ के अरे यो उसको रिपोर्ट चाहिँ हेर्दा पनि चाहिँ धेरै हुने र चाहिँ कम हुने चाहिँ मात्रै देशहरू देखिन्छ।
होइन होइन, तर अन्त कठोर कदम नि, जस्तै चीनकै हालचालै चीनमै चाहिँ त्यहाँको पूर्व मन्त्रीलाई चाहिँ फाँसी दियो,
अब तर चाहिँ अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि त्यो देखिन्छ। त्यो हामी यहाँ त्यस्तो कानुन छैन, छ त्यो त अब गरेर गर्नु पर्थ्यो।
जेल त छ नि,
तर नेपालमा अहिले अवस्था कस्तो छ भने करप्सन चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ यो पैसा बुझाउने पनि लिने पनि दुइटैले कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
खानेलाई मात्र होइन,
खानेलाई मात्र होइन, दिनलाई पनि कारवाही गर्नु पर्यो।
त्यो त उहिले 350 वर्ष नै पृथ्वीनारायण शाहले भनेका थिए नि, घुस लिने र दिने दुइटै राष्ट्रका चाहिँ नि
एक त्यो गर्नुपर्छ भन्ने लाग्छ। हो, दुइटै तपाईँको। र अहिले जेएनजीहरू चाहिँ जो आइरहेछन्, जो पनि मान्छेहरू, जस्तो अब चाहिँ करप्सनको पनि दुईटा डेफिनेसन छ कि कुनै ए भन्ने मान्छेले खायो भने त्यो करप्सन भयो, बी भन्नेले खायो भने करप्सन भएन।
बी भन्नेले खाए।
भने मतलब कस्तो छ भने त्यो मान्छे पछिको चाहिँ त्यो परिभाषित चाहिँ गरिएको अवस्था छ।
अहिले चाहिँ ठ्याक्क अहिले ठ्याक्क
जो मान्छे कारवाहीमा पर्यो ऊ चाहिँ करप्ट भयो, जसले त्योभन्दा धेरै पैसा खाइरहेछ ऊ करप्ट भएन। त्यो भएर करप्सन चाहिँ यदि साँच्चै नियन्त्रण गर्ने हो यो युवा पुस्ताले जिएनजीले भने अथवा हामीहरूले भने त्यो घरैबाट चाहिँ त्यसको चाहिँ करप्सनलाई कन्ट्रोल गर्नुपर्छ, घरैबाट, आफ्नै घरबाट गर्नु पर्यो।
अहिले एउटा अवसर आएको छ, अहिले एउटा अवसर आएको छ नि होइन, जस्तै चाहिँ जेनजीले त्यो पुस्ताले त्यत्रो आन्दोलन गर्यो, विध्वंस भयो, दुनियाँ भयो, नेताजीहरूका घर जले, तपाईँहरूकै पार्टीको सभापतिको घर पनि जल्यो, ठिक छ, घर त जल्यो जल्यो, त्यहाँ के भेटियो भने डलर भेटियो, नेपाली पैसा थुप्रो मात्रामा भेटियो, त्यहाँ सम्पत्ति शुद्धिकरणले अहिले अनुसन्धान गरिराखेको छ।
हजुर हजुर हो
शेरबहादुर देउवाको नातेदार सालो पर्ने भूषण राणाजीको घरमा गएर छापा मारिएको छ।
हजुर
स्थिति त गम्भीरतातर्फ चाहिँ नि मोड लिइराखेको छ नि।
नै यस्तो भयो तपाईँको। तपाईँले चाहिँ यहाँ पनि अब आगो लगाएर चाहिँ पैसा भेट्यो चाहिँ किन भने आगो लगाउनुभन्दा अगाडि नै त्यो पैसाको मुचुल्का गरेर जसको सुकेको घर होस्, फलानाको घरमा यति पैसा रहेछ भनेर पैसासहित मुचुल्का गरेर चाहिँ सरकारलाई चाहिँ किन नबुझाएको? अहिले आएको छ नि तपाईँको चाहिँ फलानाको घरको खरानी चाहिँ पुरा पैसा रहेछ, अर्काको घरमा खरानी पुरा पैसा रहेछ। त अब तपाईँले चाहिँ त्यहाँ करप्स यहाँ पैसा छ भन्ने थाहा पाएर यदि आगो लाग्यो भने त्यो पैसालाई चाहिँ पहिला नै त्यो चाहिँ के अरे जफत गरेर चाहिँ त्यसको चाहिँ मुचुल्का गरेर चाहिँ सरकारलाई चाहिँ किन नबुझाएको?
होइन, तर त्यहाँ पैसा छ भनेर आगो लगाएको होइन नि त, त्यो त भिड गयो आन्दोलनमा, त्यसले आगो लगाइदियो
नै पैसा नै भिड कसरी हुन्छ तपाईँको, भिड कसरी हुन्छ?
होइन। जस्तै देउवाजीकै घरमा जाँदा त त्यहाँ त पहिला त सम्पत्ति शुद्धिकरण आयोग गएको होइन नि त त्यहाँ त।
नै सम्पत्ति शुद्धिकरण भन्दा पनि जो आन्दोलनकारी थिए नि त, नेताको घरमा पैसा छ भनेर भने नि जसले, जो अभियन्ता थिए नि त, युट्युबर्सहरूदेखि जम्मै मान्छेहरू थिए नि त, टिकटकवालासम्म, उहाँहरूले चाहिँ त्यो पहिला नै किन त्यो नगराएको कि? अब जलिसकेको चाहिँ पैसा तपाईँ कति पैसा थियो कति जल्यो भनेर भेरिफाई चाहिँ गर्ने कसरी गर्नुहुन्छ तपाईँ? त्यो त कस्तो हो भने स्ट्राटेजिक जस्तो पनि लाग्छ। अब अस्ति कान्तिपुरले चाहिँ एउटा न्युज पनि बनायो, यो त साउनमै चाहिँ यो भाइरल थियो, के अरे यो के अरे डलरवाला चाहिँ भिडियो भनेर पनि आइरहेछ। त तपाईँले त त्यो त त्यही बेला गर्नु पर्यो नि।
कि फलानाको घरमा यति पैसा रहेछ, यति हामीले चाहिँ गरायौँ, यो रहेछ भन्ने त केही आएन।
त्यो देउवाको घरमा चाहिँ त्यति पैसा थियो भने चाहिँ तपाईँलाई पत्यार लाग्छ कि लाग्दैन?
नै अब मैले पनि सामाजिक त्यही सञ्जालमा अथवा मिडियाबाट हेरे हो। वास्तवमा म चाहिँ 23-24 मा काठमाडौँमा पनि थिइनँ है, म थिइनँ तपाईँ नै।
होइन, तर त्योभन्दा अगाडि पनि कैयौँचोटि त तपाईँ देउवाको घरमा त जानु भएको छ नि त,
अब त्यसमा चाहिँ त्यो चाहिँ अब त्यो के हो भन्ने कुरा त मैले फ्याट्टै भन्न सक्ने अवस्था छैन त।
होइन? वर्षौँदेखि देउवाजीको घर देखेर मान्छेहरू भन्थ्यो ओहो दरबार जस्तो हवेली छ, राणाजीको छोरी बिहा गरेको छ, शेरबहादुर देउवा पनि अब चाहिँ नि एउटा ल्याभिस लाइफ बिताइरहेका छन्, यी एउटा चाहिँ समाजवादी नेता होइन कि पुँजीवादी भए भनेर त भनेकै थिए त।
हजुर नै त्यो मान्छेहरूले चाहिँ त्यो चाहिँ अब त्यसको बारेमा कमेन्ट हुनु कुरा चाहिँ भइरहेकै थियो, त्यो कुरा भएन। तर त्यहाँ पैसा थियो भन्ने कुरामा चाहिँ मलाई चाहिँ खासै चाहिँ त्यो थिएन वास्तवमा।
तर हामी सुन्दछौँ कि यो दसैँ तिहार ताका त चाहिँ नि उहाँले पैसा नै बाँड्नुहुन्थ्यो त्यहाँ जाने मान्छेहरूलाई भनेर।
नै यस्तो थियो। अब अलिअलि चाहिँ मान्छे कोही बाटै खर्च पाएन भनेदेखि अब घरै जान सकेन भने त्यो दिने त त्यो थियो होला, त्यो भइरहेको थियो।
ए, यो चलिआएकै कुरा हो, यो
न अलिअलि त्यो चलिआएकै कुरा थियो। पार्टी फन्डको पनि पैसा पनि हुन्छ, अब मान्छेहरूलाई बाटो खर्च सर्च त्यो चाहिँ दिने चाहिँ अलिअलि त्यो चलिआएकै कुरा थियो
त्यो चलनमै पर्छ त्यो।
नै, अलिअलि थियो त्यो
म त कङ्ग्रेसको नेताहरू अधिकांशले बाँड्छन् त्यो,
नै। अधिकांश भन्दा पनि अब त्यो अब आफ्नो रिलेसनमा हुने भयो, आफ्नो रिलेसनमा हुने भयो।
तपाईँ पनि बाँड्नुहुन्छ होला नि।
अब कोही मान्छे आयो घरै जाने बाटो खर्च भएन अब दसैँमा भने त्यो नै मेरो पनि हुन्छ, मेरो पनि हुन्छ।
तपाईँकै आउने मान्छेले पनि त ल मलाई त म तनहुँ जाने खर्चै भएन भनेर,
अब तनहुँ जाँदा त धेरै नजिकको ठाउँ छ हाम्रो त होइन, हामी कहाँ त्यत्रो धेरै चाहिँ प्रेसर चाहिँ हुन्न वास्तवमा चाहिँ। त्यस्तो अलिअलि कार्यकर्ताले नेतासँग आश गर्ने कुरा
तर केही न केही खर्च त तपाईँले पनि बाँड्नुपर्छ
त्यो केही न केही त्यस्तो खास छैन।
पर्छ।
हामी कहाँ चाहिँ खासै नजिक छ कि अनि बाटै खर्च लिन आउँदैन भन्छ
तपाईँको सभापतिजीलाई चाहिँ अलिक ठुलै व्यवहार छ त्यसो भएदेखि, नै व्यवहारिक कुरा नै गर्नु पऱ्यो नि त हामीले।
नै भने मतलब चाहिँ नै व्यवहार भने अब अलिअलि त्यस्तो थियो होला मलाई
तर एउटा भाष्य के थियो भने उहाँले चाहिँ प्रशस्त सम्पत्ति आर्जन गर्नुभएको छ भन्ने भाष्य चाहिँ निर्माण भएकै हो।
नै। अब प्रशस्त आर्जन गर्नुभएको छ भन्ने कुरा अब अन्दाज मान्छेहरूले गर्ने कुरा अर्कै कुरा हो
अहिले त मान्छेले घरको छतमा पुगेर ओहो यो त इटालीदेखि ल्याएको चाहिँ नि कुन्नी के रहेछ कसो रहेछ पुरा अब त सबका सब त्यहाँ इन्भेस्टिगेटर भएको छ नि त होइन?
नै। अब त्यो चाहिँ भएको छ, तर तपाईँले चाहिँ जो आन्दोलनकारी हो नि उनीहरूले नै त्यो गरे भएदेखि त त्यस्तो हुन्थेन नि त। अब जो नि इन्भेस्टिगेटर त हुने भयो, ए फलानु रक्सी रहेछ, प्लेट रहेछ। अब मान्छे त्यो 4 दिनसम्म पनि खरानी खोसिरहेको थियो अरे, अब केही भेटिन्छ भनेर। अब कसो कुरा पत्याउनुहुन्छ? 20 रुपियाँको चाउचाउ नछोड्ने मान्छे पनि छन् नि त, 20 रुपियाँको चाउचाउ।
हो त, त्यो 4-5 दिनसम्म पनि खरानी कोट्याइरह भने,
अब तपाईँको चाहिँ नै त्यो चाहिँ अब यो मिनबहादुरको चाहिँ तपाईँको भाटभटेनीको स्टोरबाट चाहिँ त्यो 20 रुपियाँ 40 रुपियाँको सामान पनि उठाउने मान्छेहरू पनि छन् नि त।
त्यो 4 दिन 5 दिनसम्म पनि खरानी खोसिराख्या भने मतलब चाहिँ यहाँ प्रशस्त धन सम्पत्ति छ भन्ने मान्छेलाई पर्या रहेछ।
खोसिरहेछन् भन्दै थिए, अब के भेटिन्छ भने जे पनि मान्छेले अब कस्तो रहेछ भने अब
कसैले सुन भेट्यो भने त्यहाँ, कसैले के भने।
त्यो त मलाई थाहा भएन वास्तवमा चाहिँ, त्यो थाहा भएन
शेरबहादुर देउवाको अबको पोलिटिकल राजनीतिक जीवन भनेको शेरबहादुर देउवाको पनि आर्जु देउवाको पनि कम्प्लिटली सिद्धियो कि सिद्धिएन?
नै। अब अहिले नै त्यसरी त भन्न गाह्रो छ। अब कसैले ब्लेम लाउँदैमा अब बाहिर भन्दैमा त सबै कुरा सिद्धिने भन्ने कुरा भएन। किन भन्दा त
सरकारलाई पनि शङ्का के लागेछ भने आर्जु देउवाको भाइको घरमा पनि छापा मार्यो नि त, भने मतलब कहीँ न कहीँ कनेक्सन छ यिनीहरूको भनेर त होला।
नै होला
विषय त गम्भीर भएर गयो।
होला।
के पनि गर्दैछ सरकारले भने केपी ओली, रमेश लेखक जस्ता पात्रहरूको चाहिँ पासपोर्ट पनि उसले चाहिँ सस्पेन्डमा राखेको छ।
अब यो त अलिक केही गर्न खोज्या हुँ मैले भन्ने बाहेक कोही पनि मान्छे चाहिँ अहिलेसम्म यो त पहिलो इभेन्ट होइन नि त हाम्रो पार्टीको लागि, काङ्ग्रेसको लागि। हामी त 17 साल पनि हेऱ्यौँ होइन, अब त्यस पछाडि चाहिँ के अरे अस्ति 58-59 साल पनि हेऱ्यौँ होइन।
भाग्छन् भन्ने
राजाले पनि चाहिँ मुद्दा लगाएको राजाको शासन पनि हामीले हेरे हो। हाम्रो मान्छेहरू चाहिँ अनि त्यो देशै छोडेर चाहिँ भाग्ने भन्ने चाहिँ कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ तपाईँ।
पासपोर्ट किन लिएको त फेरि?
नै पासपोर्ट लिनुलाई अब लियो होला नि, पासपोर्ट स्वास्थ्यको लागि पनि जान्छु भन्ने थियो होला, अब त्यो लियो होला।
पासपोर्ट लिने कुरा के ठुलो कुरा भएन।
तपाईँहरूको मात्रै कुरा रहेन, केपी ओलीको पनि कुरा रह्यो, उहाँको पनि पासपोर्ट चाहिँ अब सस्पेन्ड,
केपी ओलीजी त अस्ति भाषण गरिसक्नुभयो के अरे नि, त्यसको खण्डन गरिसक्नुभयो।
मतलब म भाग्नेवाला होइन भनेर। सरकारलाई चाहिँ शङ्का लागे चाहिँ यिनीहरू भाग्न सक्छन् भनेर, होइन?
नै अब होइन, सरकारलाई केही काम देखाउनै पर्यो, यसो हामी गर्दैछौँ भन्ने देखाउने पनि होला, त्यही होला, अब के होला र अरू ज्यादा।
यति हो। साँच्चै भाग्छन् कि भाग्दैनन् होला ती नेताहरू जसको चाहिँ पासपोर्ट रद्द छ, जो बिरामी छन् अथवा जो
नै कोही मान्छे भाग्दैन,
स्योर हुनुहुन्छ तपाईँ?
म स्योर छु, कोही भाग्दैन, भागेकै छैन नि त।
ए, सम्पत्तिको सुरक्षण गर्नको लागि पनि भाग्छन् भन्ने चाहिँ नि
नै सम्पत्तिको सुरक्षण त अब जे छ त इन्भेस्टिगेसनले देखाउने कुरा भयो नि त होइन। कसैले चाहिँ गर्न चाह्यो भने पनि त्यो अब देखाउने अदालतमा गएर चाहिँ फाइनल हुने विषय हो। अब चाहँदैमा त्यो सबै कुरा हुने पनि भयो
यो सरकारको बारेमा चाहिँ तपाईँको यतिन्जेलसम्मको मूल्याङ्कन के हो? यो सही दिशामा छ या यो दिग्भ्रमित छ?
नै। अब सरकारको नै अब उहाँहरूले कति गर्न सक्नुहुन्छ भन्ने कुरा कति के सोच्नु भएको छ, अब त्यो त मैले गराउने कुरा भएन होइन। अब के योजना छ, अब तपाईँले जस्तो अहिले आयो नि त तोडफोड चाहिँ गरेको मान्छेहरूलाई कारवाही नगर भन्ने आयो होइन, हो भने त उहाँहरू अरू ज्यादा तोडफोड चाहनुहुन्छ भन्ने पनि भयो नि त।
अनि जस्तो उसको होइन, जस्तो
अहिले जे भयो त्योभन्दा धेरै तोडफोड चाहन्छ यो सरकार भन्ने चाहिँ कुरा त्यसले पुष्टि गरेन र।
तपाईँलाई पनि लाग्छ अझै अर्को आन्दोलन हुन्छ, अर्को किस्तामा पनि विध्वंस हुन्छ?
नै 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 अब अरू कसैले पनि डिक्लेयर गरिसकेका छन् नि, हामी गर्छौँ भनेर मान्छेहरू गरिरहेकै पनि छन् नि त। भने मतलब यो सरकार चाहिँ अरू ज्यादा तोडफोड चाहन्छ, सिंहदरबार जस्ता अरू ऐतिहासिक ठाउँहरू अरू ज्यादा जलाउन चाहन्छ, मानिसहरूका घरहरू अरू जलाउन चाहन्छ, मान्छेलाई घरैभित्र चाहिँ राखेर चाहिँ आगो झोसेर चाहिँ मान्छे मराउने कुरा चाहिँ राइट हो भन्ने बाटोमा चाहिँ सरकार छ भन्ने कुराको त यो अहिलेको सर्कुलेसनले देखिएन र। तपाईँ घरभित्र मान्छे हुँदाहुँदै बाहिरबाट आगो लगाउने अनि तोडफोड हुने, अब कसैको चाहिँ तपाईँको व्यक्तिगत सम्पत्तिको चाहिँ सुरक्षा नहुने, संविधानले त व्यक्तिगत सम्पत्तिको राइट्स पनि दिएको छ नि त।
त्यो दिया छ, तर
अनि यो सरकार चाहिँ संविधान चाहिँ पालन गराउँछ कि गराउँदैन त तपाईँको?
हामीसँग भएका जति पनि निकायहरू छन्, यो खास गरी चाहिँ भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम गर्ने जति पनि निकायहरू छन् नि हामीसँग, ती सुस्त भएका र ती पार्टीका नेताहरूको चाहिँ नि इसारामा चल्ने भएको हुनाले पनि मान्छेमा ठुलो आक्रोश आयो नि त,
हो नै सुस्त ठिक छ, सुस्त भए पनि चुस्त बनाए भइहाल्यो नि त होइन।
होइन?
सुस्त भयो नि चुस्त बनाए भयो, त्यसमा के भयो? भ्रष्टाचारमा चाहिँ छानबिन गर्ने कुरा त कसैले नगर्ने भनेको छ र कुनै पार्टीले।
भोलि तपाईँहरूकै सभापतिमाथि, तपाईँकै पार्टीको सभापतिलाई साँच्चैकै चार्ज लाग्यो भने रविजीले जस्तै प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाउँदै हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
हाम्रै पार्टीमा पनि नै हाम्रै पार्टीमा पनि नै हाम्रै पार्टीमा पनि तपाईँको चाहिँ अब भ्रष्टाचारको बारेमा चाहिँ सधैँ कुरा उठिरहेको छ र हाम्रो पनि साथीभाइहरू भ्रष्टाचारमा चाहिँ जेल गए हाम्रै नेताहरू, तर हामीले त त्यस्तो त चलाएनौँ त, हस्ताक्षर अभियान चलायौँ र
सभापतिजीमाथि कुरा उठ्यो भने प्रतिशोध भनेर सडकमा उत्रनुहुन्छ कि उत्र?
नै सभापति माथि चाहिँ नै अब त तपाईँले तथ्य प्रमाण बिना त गऱ्यो भने त प्रतिशोध ठहरिने कुरा अर्कै कुरा हो। तर अहिलेसम्म जति पनि चाहिँ करप्सनको चाहिँ के अरे मुद्दाहरू लाग्यो नि त हाम्रो नेताहरूलाई, त काङ्ग्रेस पार्टीले त हस्ताक्षर गर्दै त हिँडेन नि त। तपाईँले हस्ताक्षर भन्नुभयो,
नेपाली कङ्ग्रेसमा चाहिँ नि यही विषय रड अलिकति अझै घर्षण हुँदै गएर बढ्दै गएर पार्टी नै विभाजन हुने खतरा पनि छ।
पार्टी विभाजन होला हुँदैन होला जस्तो लाग्दैन मलाई। के का लागि पार्टी विभाजन हो? अब पदै प्राप्तिको लागि चाँचर्ने गर्नलाई पार्टी विभाजन भए अर्कै कुरा हो, नत्र के को लागि पार्टी विभाजन?
तपाईँलाई भत्यार लाग्दैन?
मलाई लाग्दैन।
तर यो हप्ताभरि खुब बहसमा आयो नि यो विषय।
नै आयो हो, अब कतिपय मान्छेहरूले भने पनि फुटाए पनि हुन्छ पनि भने, अब त्यो बाहिरबाट भन्ने मान्छेको कुराहरू हो। पार्टी विभाजन हुनुपर्ने कारण चाहिँ म देख्दिनँ। त के इस्युमा विभाजन हुने, के इस्युमा विभाजन हुने?
कतिपय मानिसहरूले मैले दिएको सुझाव देख्दै थिएँ कि यो यसरी अल्झेर बसिराख्नुभन्दा अलग पार्टी बनाउनु बरु सानै होला, बिरुवा रोप, भोलि पर्सि ठुलो हुन्छ भनेको सुझाव।
नै पार्टी बनाउन त पाइयो कि, तर काङ्ग्रेस पार्टी विभाजन चाहिँ के कजमा हुने त नि?
ए, त्यो तपाईँले भेटिराख्नु
कारण त चाहिएला नि त तपाईँको।
भनेपछि पार्टी विभाजन हुने कुरासँग तपाईँलाई पत्यार लागिरहेको।
नै म पत्यार लाग्दैन तपाईँ।
खास गरी गगनजीलाई यो खालको सुझाव धेरै मानिसहरूले दिएको देखेँ मैले, हप्ताभरि म यसो हेरिराखेको। खास गरी वामपन्थी पृष्ठभूमिका मानिसहरूको, वाम बुद्धिजीवीहरूको, वाम लेखकहरूको बडा गजबको सुझावहरू थिए, कति सहन्छौ यार तिमी भनेर।
वामपन्थीहरूको त अहिलेसम्म 100 चोटिभन्दा धेरै फुटिसक्यो नि त पार्टीहरू, त्यसको अलिकति इम्प्याक्ट पनि त वाम बुद्धिजीवीहरूमा परेको हुनसक्छ।
गगनजीलाई पनि परेको छ त्यसको असर।
नै अब गगनजीलाई तपाईँले सल्लाह दिए भन्नुभयो, त्यो अर्को कुरा भयो, गगनजीमा त्यो छैन होला भन्ने लाग्छ
त्यसो भए तपाईँको सोझो कुरा छ, फागुनको चुनावको लागि दलहरूले सहयोग गर्नुपर्छ।
मलाई। एकदम चुनावमा जानु पर्यो।
अहिले तपाईँले मुड हेर्दाखेरि नेपाली कङ्ग्रेसको मुड, एमालेको मुड र माओवादीको मुड, यी तिनटै पार्टीको मुड हेर्दा यिनीहरू सहयोग गर्ने पक्षमा देख्दै हुनुहुन्छ कि यिनीहरू वातावरण धमिल्याउने र बिगार्ने दिशातर्फ जाँदैछन्?
नै यस्तो छ तपाईँको, अब काङ्ग्रेसले त निर्वाचनबाट भाग्नु मिलेन होइन, डेमोक्रेटिक पार्टी हो नि त काङ्ग्रेस, भाग्दैन, भाग्नु मिल्दैन तपाईँको, भाग्नु मिल्दैन।
भाग्दैन? संसद विघटन चाहिँ गैर संवैधानिक हो भनेर पार्टीको निर्णय।
नै अब होइन, गैर संवैधानिक त अब यो गैर संवैधानिक अर्को हुने कुरा अर्को होला होइन, संवैधानिक हो गैर संवैधानिक हो त्यो छलफलको विषय होला, तर चाहिँ निर्वाचन चाहिँ देशमा हुने अवस्थामा चाहिँ काङ्ग्रेस पार्टीले चाहिँ निर्वाचनमै जानुहुन्छ।
एमाले र माओवादीलाई कसरी हेरिराख्नु भएको छ? यिनीहरू चुनावमै जाँदैछन् कि यिनीहरू चाहिँ बहाना खोज्दैछन्?
नै अब उनीहरू के गर्छन् तपाईँको त्यो अर्कै कुरा हो।
तर काङ्ग्रेस भाग्दैन,
काङ्ग्रेस पार्टीले चाहिँ निर्वाचनलाई स्वीकारेर जाने बाहेक म अर्को राम्रो विकल्प देखिरहेको छु।
मतलब निर्वाचन फोकस अब त्यता हुनु पर्यो।
हो निर्वाचन त्यता हुनुपर्छ।
त्यता जाँदाखेरि चाहिँ अघि तपाईँले टोटल रिफर्म भनेर जुन भन्दै हुनुहुन्थ्यो, टोटल रिफर्म भनेको नेतृत्व, नेता अनुहार मात्रै बदलिने कुरा गर्नुभएको कि काम गर्ने शैलीको कुरा पनि बदलावको कुरा गर्नुभएको?
नै यस्तो छ, हामीले चाहिँ काम गर्ने शैलीमा चाहिँ चेन्ज गर्नु पर्यो होइन। अब अहिलेको हाम्रो जे शैली रहेछ नि त त्यसले पुग्या रहेछ भन्ने कुरा त त्यो नि
काङ्ग्रेस चाहिँ यो जन्मिँदै यो तिन तारे जर्नेल जस्तो भएर जुन जन्मिन्छ नि गचक्क परेको काङ्ग्रेस, त्यो सुधार्नु पर्दैन?
काङ्ग्रेस छैन त्यस्तो हो, गजक्क परेको
सत्तामा गएको कङ्ग्रेसलाई हेर्नुहोस् न तपाईँ कस्तो खालको हुन्छ भनेर, पहिलेको पहिलेको प्रधान पञ्च जस्तो कि
नै। अब नै यस्तो भयो तपाईँको एउटा कुरा त सही हो, सत्तामा बसेकै कारणले पनि अब त्यो चाहिँ डेलिभरी चाहिँ जनअपेक्षा चाहिँ एकदमै हाई छ।
त्यस्तो महसुस हुँदैन तपाईँहरूलाई?
अब कम्युनिस्टहरूले चाहिँ धेरै चाहिँ हुने नहुने धेरै कुराहरू चाहिँ बाँडिदिएको छ। अब अपेक्षा अनुसारको काम नगर्दाखेरि चाहिँ नसक्दा भनौँ न, जनअपेक्षा अनुसारको काम चाहिँ छिटो हुन नसक्दाखेरिको रियाक्सन पनि हो यो भन्ने मलाई लाग्छ।
पार्टीहरू चाहिँ एउटा सबैले बुझेको कुरा के हो, जसले राजनीति बुझ्दछन् त तिनले बुझेको कुरा के हो भने आफू अलोकप्रिय भएको बेलामा पार्टीहरू चुनावमा जाँदैनन्। अहिले नेपाली कङ्ग्रेस त प्रिय पार्टी त छैन,
अहिले चाहिँ यस्तो छ, अहिले कुनै पार्टी प्रिय छैन। तपाईँले चुनावमै कस्तो छ भने जस्तो हामीले पहिलो संविधान सभामा हामी हार्छौँ भन्दा भन्दा पनि गइयो नि होइन, त्यसले एउटा चाहिँ माओवादीलाई चाहिँ एउटा पार्लियामेन्टभित्र ल्याउँछ, यसले एउटा संविधान निर्माण गर्ने बाटो खुला गर्छ। अब काङ्ग्रेस हारेर पनि केही बिग्रिँदैन, अब देशले चाहिँ नयाँ संविधान पाउँछ भनेर गइयो नि त। कहिलेकाहीँ तपाईँले त्यस्तो निर्णय पनि गर्नुपर्ने हुनसक्छ देशको लागि, नै अहिले गर्नुपर्ने हुन्छ।
अहिले पनि त्यस्तै कठोर निर्णय गर्ने।
हामीले
अहिले चाहिँ यो निर्णय गर्ने भनेको चाहिँ संविधानलाई ट्र्याकमा ल्याउने।
तपाईँले जित्नैको लागि खालि दलहरूले सधैँ आफू मात्रै जित्नैकै लागि निर्वाचन भन्ने हुन्न डेमोक्रेसीमा। त अहिले दलहरू चाहिँ अब जे छन् यिनै दलहरू, आखिर यो त बहुदलीय व्यवस्था न हो तपाईँको। हुन त अहिले मान्छेहरूलाई के लागेको छ भने यी दलहरू सबै खत्तम हुन्, अहिले कहीँ नियुक्ति गर्यो भने नि दलले नियुक्ति गर्यो भन्छ नि मान्छेले होइन, दलले गर्यो भन्छ। अब उनीहरूले डेमोक्रेसी कति बुझ्छन् थाहा छैन होइन। अब के अरे अमेरिकामा चाहिँ ट्रम्पले सबै न्यायाधीशदेखि नियुक्ति गर्छ नि होइन, दलले नियुक्ति गर्यो, दलले शासन चलाउने, दलको प्रधानमन्त्री हुने, दलको राष्ट्रपति हुने। अब माहौल त त्यस्तो बनाइरहेछ नि। यो त बहुदलीय व्यवस्था हो नि त। बहुदलीय व्यवस्थामा सबै कुरा दलले नै चलाउने हो। अब कतिपय ठाउँमा दलको एक्टिभ मान्छे चाहिँ के अरे एकदमै पोजिसन होल्डर मान्छेहरू नियुक्ति भयो होला नि, त्यो अर्को कुरा हो। त जहाँ पनि चाहिँ सरकार बनाउँछ के अरे दलकै सरकार हुन्छ नि त डेमोक्रेसीमा। त दलकै सरकार भयो हुनाले सरकार चलाउने त दलको चाहिँ नीति कार्यक्रम योजना अनुसारै चल्छ नि त होइन। ल सबै ठाउँमा राजनीतिकरण भयो, अन्त चाहिँ के हुन्छ तपाईँ? बेलायतमा पनि न्यायाधीशहरूको नियुक्ति सरकारले कमिसन बनाउँछ अनि कमिसनबाट हुन्छ भने त सबै काम सरकारले गर्छ, त्यो सरकार चाहिँ दलहरू मध्येकै हुन्छ अथवा दलहरूकै हुन्छ। अहिले हाम्रो एउटा भाष्य जस्तो निर्माण गरिदिएको छ कि कुनै दलविहीन मान्छे नै नेपालमा चाहिन्छ अनि त्यसले चाहिँ सत्ता चाहिँ चलाउनु पर्छ भन्ने भाष्य चाहिँ त्यो गरिएको छ। र त्यसैको कारण होला सायद पहिलो एट्याक चाहिँ संसद भवन भयो।
दलसँग
संसद भवन हुनुपर्ने जरुरी थिएन नि त। मन्त्रीसँग रिस होला, प्रधानमन्त्रीसँग रिस होला, सिडिओसँग रिस होला, ल करप्सन भएको संरचनाहरूसँग रिस होला, तर पहिलो एट्याक कहाँ भएको छ? पार्लियामेन्ट बिल्डिङमा भएको छ। भने संसदीय व्यवस्थाको खिलाफमा चाहिँ यो उठेको जस्तो चाहिँ त्यहाँ देखाइयो। हुन त अब जिएनजीहरूले चाहिँ हामीले होइन भन्छन्, तर फर्स्ट डे नै त्यहाँ आगो लाग्यो नि त, 23 गते त आगो त्यहाँ लाग्यो, त्यहाँबाट गोलीकाण्ड भयो।
त्यसकारणले मतलब दलसँग, दलीय व्यवस्थासँग ठुलो अरुचि रहेछ भन्ने कुरा यहाँ के पनि देखियो,
नै त्यो देखिन्छ। त्यो भएर यसलाई कता लानु खोजिएको छ कि भनेको।
मतलब दलसँग यति यसो टाँसिएको मान्छेसँग पनि अहिले चाहिँ मान्छेको वितृष्णा छ।
अब त भनेपछि के हो त? उहाँहरू दलीय व्यवस्था चाहनुहुन्न त, निर्दलीय व्यवस्था खोजे हो त। मान्छेहरू सबै स्वतन्त्र मान्छेहरूले चाहिँ राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने सोधे भए त त्यो त दुनियाँमा कहीँ पनि हुँदैन।
यसको अर्थ के हो भने हिजो यिनै दललाई त उनीहरूले काँधमा पनि बोक्या हो नि त, जनताले काँधमा बोक्या हो नि त,
न काँधमा बोके भोट दिए त्यो अर्को कुरा भयो,
होइन? अहिले तिनै दलप्रति किन वितृष्णा छ भन्दा
न तिनै दल होइन सबै दलप्रति लाग्छ मलाई। दलको जो पनि मान्छे ल नयाँ दलको मान्छे आएर प्रधानमन्त्री भए पनि उनीको नियुक्ति हामीले हेरिसक्यौँ नि त प्लानिङ कमिसनदेखि
तपाईँहरूलाई जतिको घृणा रासोपालाई गरेर देखाएको छैन मैले एजेन्सीको आन्दोलनमा पनि,
नै। उनीहरूको त यसमा संलग्नतै थियो नि त, पार्टिसिपेसनै थियो नि त उनीहरूको त।
काहीँ काहीँ तपाईँहरूको पार्टीको नेताहरू पनि देखियो।
नै हाम्रो कहीँ छुटफुट चाहिँ अब त्यस्तै मान्छे उडनठेउलाहरू कोही घुसपेटबाट गयो होला, गयो होला नि, कोही मान्छे गयो होला, तर यसमा त पूर्ण रूपले यो मुभमेन्टलाई अथवा यो डिजाइनलाई भन्छु म, मुभमेन्टलाई नि भन्दिनँ।
ऊ केपी ओलीजीको घरमा चाहिँ हान्नेमा एकजना चाहिँ
त्यो जिएनजीको भाइहरूलाई त्यो डिजाइन पनि थाहा नहुन सक्छ। यो डिजाइनलाई चाहिँ उनीहरूको पूर्ण रूपमा चाहिँ समर्थन थियो, हो थियो।
रासोपाको
यो डिजाइनलाई त्यो जेएनजी भन्ने एउटा उमेर समूहलाई अब सडकमा आइसकेपछि कहाँ आगजनी गर्ने, कहाँ तोडफोड गर्ने, कहाँ हान्ने, कहाँबाट मान्छे निकाल्ने, यो सबैमा त प्लानिङ देखिन्छ नि त तपाईँ।
तपाईँले हेर्दा डिजाइनर चाहिँ को देख्नुहुन्छ यसको?
न अब डिजाइनर त बिस्तारै निस्केला नि त तपाईँ।
किनभने जेनजीको
अब मेरो जिल्लामा आगो लाउने मान्छेहरू तपाईँले चाहिँ हेर्नुभयो भने अब त्यहाँ चाहिँ रासोपा र माओवादीकै मान्छेहरू छन्। अब अरू जिल्लाहरूको पनि त्यो छ। अब यो त इन्भेस्टिगेसनबाट भोलि थाहा लाग्ने विषय हो नि त तपाईँको। हामी नेतृत्व गर्न तयार छौँ भने के जेएनजीको आन्दोलनको उपलब्धि पछाडि यो सरकारको हामी नेतृत्व गर्न तयार छौँ भन्ने कनेक्सन चाहिँ के हो त नि रासोपाको? अनि जेलबाट एकदम चाहिँ के अरे विजयको चाहिँ मुडमा चाहिँ एकदम हर्षोल्लास सहित पुरा पद भार ग्रहण गर्न चाहिँ निस्किनुको पछाडि चाहिँ के छ त? अनि त्यो कनेक्सन देखिँदैन।
मतलब उहाँ इन्भल्भ मात्र होइन कि डिजाइन नै
डिजाइनर उहाँहरू सबै डिजाइनमै हुनुहुन्थ्यो। यो जति भयो त्यसको डिजाइनमा उहाँहरू मलाई त्यो लाग्छ
गम्भीर कुरा हो यो।
एकदम।
गौरीबहादुर कार्कीको जुन नेतृत्वमा जुन कमिटी भएको छ त्यो कमिटीले यसबारेमा सायद डिटेलमा केही ल्याउला।
हजुर हो, त्यो आउला तपाईँको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि एकदम धन्यवाद छ मेरो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गोविन्द भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।